सुनसरी सदरमुकाम इनरुवा धरानपछि जिल्लाकै दोस्रो नगरपालिका हो। विगतका वर्षहरूमा आशातीत फड्को मार्न नसकेकै कारण इनरुवा नगरपालिका धेरै मुद्दाहरूमा पछि पर्न पुगेको छ। पहल नभएका होइनन्, तर पनि आन्तरिक खिचातानी र व्यक्तिगत स्वार्थको हानथापमा रुमलिँदा नगर विकासले गति लिन नसकेकोमा दुईमत छैन। यतिबेला इनरुवा नगरभित्र महत्वाकांक्षी योजनाहरू सञ्चालनमा छन्। 1 अर्ब 20 करोड बढीको लागतमा योजना सञ्चालनमा रहेको इनरुवा नगरपालिकामा थालिएका विकास निर्माण कतै अन्तिम चरणमा पुग्दा कतै भने सुरसारमा समेत आउन सकेको छैन।
70 फिटकै हामीबाट लिन्छौँ भनेर नगर प्रमुखहरू, वडा अध्यक्षहरू आएर हामीले त्यो अनुसार हामीले 70 फिट हामीले दियौँ। अब त्यो 70 फिट दिँदाखेरि मेरो लगायत अन्य यता थुप्रैको घरहरू भत्केका छन् र अहिले बजारतिर चाहिँ कम भन्ने सुनिन्छ।
1 नम्बर र 3 नम्बर दुवै ठाउँको चाहिँ तपाईँको के छ भने घर धनीहरूलाई राखेर एउटा तपाईँको संवाद गरेर चाहिँ अगाडि बढ्ने हो भने पक्कै पनि विकासको लागि चाहिँ कसैले अवरोध हुँदैन।
सहरी विकासको एउटा मापदण्ड छ, नगरपालिकाको कार्यशैली एउटा छ, निर्णय नामको कुनै चिज छैन। विकास होस् तर विनाश नहोस्, सबैको घरै तोडिदिने हो भने कसरी हुन्छ?
व्यक्तिगत संरचना भत्काएर 70 फिटको बाटो कायम गर्ने गरी काम थालेको नगरपालिकाले इनरुवा बजार क्षेत्रमा भने अझै पनि सहमति जुटाउन सकेको छैन। यद्यपि अन्य स्थानमा काम सम्पन्न हुने अवस्थामा पुगेको योजना बजार क्षेत्रमा भने मापदण्डको किचलोका कारण अघि बढ्ने छाँटकाँटमा देखिँदैन।
बजारका मूल बाटाहरू 60 फिट नघटाई भनेपछि 70 पनि हुन्छ, 80 पनि हुन्छ, 90 पनि हुन्छ, 100 पनि हुन्छ।
बढ्दो जनसङ्ख्यासँगै सवारी चापले धुलाम्मे बनेको इनरुवा बजार क्षेत्र समयमै निर्माण कार्य सम्पन्न नभए वर्षायामको विगतको अवस्थालाई हेर्दा यसपटक झनै चपेटामा पर्ने देखिन्छ। न्यूज 24 का लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।